बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2081 साल मङ्सिर 23 गतेदेखि 30 गतेसम्म तुलसीपुर-14मा रहेको श्री राधाकृष्ण मन्दिर लुहाडबरामा जाउँ।
एक दिन त जाने हो संसार छोडेर।
श्री 108 स्वामी चक्रपानी आचार्यज्यूको मुखारबिन्दबाट कथा सुनौ, राष्ट्रिय कलाकारहरूको भजनमा नाचौँ, झाँकी हेरौँ, दान गरौँ, पुण्य कमाऊ। यस्तो महान कार्यमा सहयोग हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? यहाँ नगरे कहाँ गर्ने? सके सातै दिन जाउँ, नसके एक दिन त जानै पर्ने ठाउँ। आयोजक श्री राधाकृष्ण मन्दिर एवं रामानुज पीठ, तुलसीपुर-14, देवप्रयाग, लुहाडबरा, दाङ।
टोलामा लान्छन् खोलामा।
ल भन्नु।
नमस्कार पत्रकार मित्र, मेरो नाउँ नरबहादुर खड्का र मेरो ठेगाना तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 14 लुहाडबरा। र म अहिले हाल यस राधाकृष्ण मन्दिरको सचिव पनि छु। र अहिले हामीले महायज्ञ सप्ताह ज्ञान महायज्ञ लगाउँदैछौँ र यसमा र यो मन्दिरको अवस्था जीर्ण अवस्था पनि छ र हामीलाई पुजारीको लागि पाल्नको लागि पुजारी राख्नको लागि हामीलाई निकै समस्या भएको। अक्षय कोषको पनि हामीहरूले त्यसको खडा त गरिसकेका छौँ 5,05,000को, र त्यसमा अरू थप गरेर त्यो पुजारीलाई महिनावारी दिनको लागि हामीहरूले यो यज्ञ सञ्चालन गरेका हौँ।
कहिलेदेखि कहिलेसम्म त्यो भन्नु?
2081 साल मङ्सिर 23 गतेदेखि 2081 30 गतेसम्म, मङ्सिर 30 गतेसम्म हामीले यो समापन गर्दैछौँ।
हजुर नमस्ते, मेरो नाम दीपक खड्का, मेरो ठेगाना तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 14 लुहाडबरा। र यस राधाकृष्ण मन्दिरको म अहिले हुन गइरहेको महायज्ञमा म चाहिँ आर्थिक संयोजक र यो मन्दिरमा हामीले सप्ताह आयोजना गर्नुको मूल उद्देश्य भनेको महायज्ञ स्थापना गर्नु भनेको यहाँ रहेको मेन मूर्तिको भवन, यो जुन हाम्रो मेन मन्दिर छ त्यो एकदम जीर्ण अवस्थामा छ यो मन्दिरको। त्यसको निर्माण साथै र यहाँ एउटा हामी पुजारी राख्नको लागि साह्रै समस्या परेको छ। यो पुजारी राख्नलाई हामीले केही अक्षय कोष स्थापना गऱ्यौँ भने अझ राम्रो हुन्थ्यो कि भन्ने उद्देश्यका साथ यो महायज्ञ हामीले सञ्चालन गर्न गइरहेका छौँ। यो महायज्ञमा सम्पूर्ण यस हाम्रो दाङवासी सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा मेरा मान्यजनहरू सम्पूर्ण यहाँ हाम्रो मङ्सिर यही मङ्सिर 23 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने महायज्ञमा हजुरहरू सम्पूर्ण आइदिनुहुन्छ र प्रसाद ग्रहण गरिदिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। साथै यो महायज्ञमा पाल्न हुने सबै भक्तजनहरूलाई यो मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई एकदम स्वागत गर्न चाहन्छु र सबै आइदिनेछ भन्ने म धेरै धेरै विश्वास लिएको छु। धन्यवाद।